नमस्ते, म मोहन गजुरेल। हिजो जस्तै आज पनि म नेपाली खानाको विषयमा र केही यो कुक सम्बन्धीको अनुभवहरू लिएर आएको छु। मौलिक खाना हाम्रो गुन्द्रुक, सिस्नो अनि ढिँडो मात्र होइन, नेपाली खाना थुप्रै छन्। हाम्रो मौलिक खाना सबै नेपालीले जान। पूर्वका राई लिम्बू अनि पश्चिमका थारूका खाना अब सबै नेपालीले मिलेर आफ्नो भान्सामा बनाउन जान। नमस्कार, म मोहन गजुरेल, ग्लोबल नेपाली सेफ फेडरेसनको केन्द्रीय महासचिव। आज म दोस्रो दिन लाइभ मार्फत आफ्ना अनुभवहरू सेयर गर्न आइरहेको छु र अनुभवहरू बताउँदा मैले को हो त मोहन गजुरेल सेफ, त्यसपछि महासचिव ग्लोबल नेपाली सेफ फेडरेसनको भनेर आएको छु। र म यो हस्पिटालिटी सेक्टर यानि कि कुक पेसामा कहिलेदेखि निरन्तर रूपमा काम गरिरहेको छु भनेर मैले आफ्नो परिचय, मेरा ब्याकग्राउन्ड, मेरा हिस्ट्री नै बताउने छु। र आज म तीनवटा खानाका परिकारहरू, नेपाली मौलिक खानाका परिकारहरू बनाउन सिकाउन गइरहेको छु, जसमा मैले आज भ्याण्टाको अचार, त्यसपछि निगुरोको अचार र अर्को कचिला फ्राई भन्ने खाना छ। यो तीनवटा खाना आज सिकाउँछु र म नेपाली मात्र नभएर केही दिन नेपाली खाना सिकाउँछु र त्यसपछि अन्य विभिन्न देशका खानेकुराहरू क्रमशः सिकाउँदै जानेछु। खाना मात्र सिकाउने होइन, खाना बनाउँदा अपनाउनु पर्ने विभिन्न कुराहरू छ, त्यो म सिकाउँदै जानेछु। र आज म को हो त मोहन गजुरेल भन्दाखेरि मोहन गजुरेल काभ्रे जिल्लाको धुलिखेलमा जन्मी विगत 16 वर्षदेखि म यो सेक्टरमा काम गरिरहेको छु। र अहिलेसम्मको मेरो अनुभव भन्नुपर्दाखेरि सुरुमा मैले धुलिखेल लगायत काभ्रे जिल्लाका धेरै होटल रेस्टुरेन्टमा कुक पेसाको काम गरेँ। त्यसपछि 2064 सालबाट विभिन्न कलेजहरूमा, विभिन्न क्याम्पसहरू जस्तै काभ्रे जिल्लाको गोल्डन फ्युचर मावि छ, जसमा होटल व्यवस्थापनको विषय पढाइ हुन्छ। त्यसमा 2064 साल 2008-9 तिरदेखि हालसम्म मैले काम गरिरहेको छु। त्यसै गरी धुलिखेलको सञ्जीवनी उच्च मावि थियो, मेरो आफ्नो प्लस टूसम्मको अध्ययन त्यहीँ हो र प्लस टू त्यहीँ पढिसकेर मैले ब्याचलर गर्दा गर्दै पनि ब्याचलर सकिरहँदाखेरि त्यहीँ मैले होटल म्यानेजमेन्टको कक्षाहरू लिने मौका पाएको थिएँ। त्यसै गरी धुलिखेल क्याम्पसमा पनि मैले 2-3 वर्ष त्यहाँको होटल म्यानेजमेन्टलाई मैले प्रयोगात्मक कक्षा लिने मौका पाएको थिएँ। त्यसै गरी काभ्रेकै पनौतीमा रहेको तेजगङ्गा बहुउद्देश्य जुन कलेज छ, त्यसमा पनि मैले होटल व्यवस्थापन विषयको अध्यापन गर्ने मौका पाएको थिएँ। र त्यसै गरी काभ्रे कलेज पनौतीमा रहेको काभ्रे अङ्ग्रेजी माध्यमिक विद्यालय थियो, त्यसको पनि 2 वर्ष जति धुलिखेलमा हामीले तालिम चलाउने मौका पाएको थिएँ। र मेरो अनुभव नेपालभरिका विभिन्न जिल्लामा गएर छोटो अवधिका तालिम सञ्चालन गर्नेदेखि लिएर नेपाल सरकारले विभिन्न ठाउँमा आयोजना गरेका छोटो अथवा लामो अवधिका धेरै तालिमहरू चलाउने मौका पाएँ। र हाल म 2072 साल फागुन महिनाबाट सिटिभिटी अन्तर्गत नेपाल बनेपा पोलिटेक्निक इन्स्टिच्युट छ, त्यसमा होटल म्यानेजमेन्ट विषयको चाहिँ एसिस्टेन्ट इन्स्ट्रक्टरको रूपमा मैले जुन त्यहाँ तालिम दिने मौका पाएँ र अहिले म त्यहाँ तालिम विभागको संयोजनको रूपमा काम गरिरहेको छु। र यो अनुभव भन्नुपर्दाखेरि मैले सिटिभिटीबाट तह 2 को कमी 2 भन्ने छ, यो त्यो बेलाको सबैभन्दा ठुलो ग्रेजुएट थियो, जुन स्किलफुल मेन पावरहरूलाई कसरी सर्टिफाई गर्ने भनेर सिटिभिटीको एनएसटिबी राष्ट्रिय सिप परीक्षण समिति यानि कि नेसनल स्किल टेस्टिङ बोर्ड, त्यहाँबाट मैले तालिम लिएर मैले आफ्नो करियरलाई चाहिँ अगाडि बढाउने मौका पाएको थिएँ। त्यसै गरी होटलकै विषयमा मैले वेटर भन्ने विषय छ, त्यसको पनि तह 2 भन्नेको ग्रेजुएट प्राप्त गरिरहेको छु र अहिले सिटिभिटीले नै तह 1 अर्थात् कमी फर्स्टको चाहिँ करिकुलम डेभलप गरिसकेका छ र अहिलेसम्म एकजना पनि नेपालका सेफहरूले यसको परीक्षा दिन पाउनुभएको छैन र नेपालभरिका सेफहरूलाई जम्मा गरेर यो पनि हामीले पास गर्नुपर्छ भनेर लागि परेको छु। मैले आफ्नो भनाइहरू यो आफ्नो ब्याकग्राउन्डको विषयमा मैले यहाँ राखेँ। त्यसपछि मेरा अब आफ्ना यो स्किलको कुराहरू गरिरहँदाखेरि र यहाँ सिकाइरहँदाखेरि कसरी सिकाउन आयो त, कमसेकम मेरा अनुभवहरू चाहिँ आम पाठक मार्फत अथवा आम मैले नेपालका कुलिनरी क्षेत्रमा लाग्ने व्यक्तित्वहरूलाई सिकाउन सकेँ र सेयरिङ गर्न सकेँ भनेदेखि मैले जानेका दुईवटा कुरा पनि सिकाइ हुन्छ। पहिला पहिला हामीले कसरी सिक्यौँ त्यो हामीलाई नै थाहा छ। हामीले चाहिँ गाली खायौँ, हामीले चाहिँ कुटाइ खायौँ, धेरै अनुभवहरू हामीलाई छ। र नेपाली सेफहरूले भन्नुहुन्छ धेरै हामी सङ्घर्ष गरेर आएको। पहिला आगोमा खाना बनाइन्थ्यो, त्यसपछि दाउराबाट खाना पकाउन थालेपछि पछि मट्टीतेल मार्फत जुन स्टोभको सुरुवात भयो, स्टोभपछि ग्यास चुलो, सानो चुलो थियो, त्यसपछि भट्टी चुलो, अहिले रेन्ज हुँदै ओभनमा खाना पाक्छ। यसरी सङ्घर्ष गर्दै आएका हामीहरूको अनुभवहरू हुन त मभन्दा धेरै दिग्गजहरू हुनुहुन्छ, दिग्गजहरूबाट नै हामीले सिकेका हौँ। र म यसै सन्दर्भमा तपाईँहरूको समयलाई मैले कुनै बर्बाद गर्न लागिरहेको छैन। तपाईँहरूले सुन्नुभयो, बुझ्नुभयो भनेदेखि सबै फाइदाकै कुराहरू हुन्छन् र घाटाका कुरा त जहाँसम्म लाग्छ कसले सिकाउने कुरा हामीले कति ग्रहण गर्छौँ भन्ने कुरा हो। र हावा तालमा बोल्नको लागि यो लाइभ मार्फत म आएको छैन र मैले जानेका दुईवटा कुरा मैले सिकाउँछु। म पनि अनभिज्ञ होला, मैले नि धेरै कुरा सिक्न बाँकी होला। जीवनको मात्र 16 वसन्त यो क्षेत्रमा लागि 40 वर्ष 60 वर्ष काम गर्ने सेफहरू हाम्रा साथीहरू हुनुहुन्छ, जसले चाहिँ यो पुरा जीवनै आफ्नो पाक कलामा जुन भान्सामा बिताइरहनु भएको छ, उहाँहरूको धेरै अनुभव चाहिँ हामीले लिन बाँकी नै छ, लिइरहेका छौँ। र अहिले फेरि विभिन्न तालिम मार्फत अथवा +2 होटल म्यानेजमेन्ट अथवा डिप्लोमा लेभलका कक्षाहरू लिएर होस् अथवा बिएचएम लिएर देश विदेशबाट धेरै पढेर, धेरै खर्च गरेर, धेरै पढेर, धेरै अनुभव गरेर अझ राम्रा राम्रा व्यक्तित्वहरू यो क्षेत्रमा काम गर्न रुचाइरहनु भएको छ, आइरहनु भएको छ। यसै सन्दर्भमा मैले विशेष गरी विभिन्न मेनुहरू बनाउँदाखेरि नेपाली सेनाको सेना दिवसको लागि गोर्खाली खाना भनेर मेनु डेभलप गरेको थियो। सेफ प्रेमलाल घिसिङ जुन हाम्रो नेपाली खानाका अभियन्ता हुनुहुन्छ, उहाँ र मैले बसेर गोर्खाली खानाको जुन हामीले मेनु बनाएका थियौँ, त्यसमा ब्रेकफास्टमा हामीले उसिनेको अन्डा, मौसम अनुसारको फलफुल र सिस्नोको खोलेको रूपमा हामीले खोलेलाई हामीले सुपको रूपमा पनि खान सक्छौँ। र त्यसै गरी दिवा खानाको रूपमा हामीले मार्सी चामलको भात जुन हाम्रो जुम्लामा प्रख्यात चामल हो, त्यसलाई चाहिँ हामीले यहाँको चामलसँग केही मात्रामा मिसाएर हामीले बनाउन सक्छौँ। त्यो रातो र कालो चामल पनि हामीले मिसाउन सक्छौँ मार्सी चामलको भात भनेर। त्यसपछि मिसमास तरकारी जे जे छ मौसम अनुसारको तरकारी त्यसलाई मिसाउने र आलुहरू विभिन्न तरकारीहरू मिसाउन सक्छौँ। त्यसै गरी जिरा साग भनेर बनाइएको थियौँ। खसी अथवा कुखुराको लेदो भेदो जो मांसाहारी हुनुहुन्छ, जो शाकाहारी हुनुहुन्छ त्यसलाई हामीले च्याउको तरकारी, त्यसै गरी चुकौनी विशेष गरी पाल्पा लगायतका आसपासका जिल्लामा बन्छ, साँधेको आलु भन्दा पनि हुन्छ, दहीमा आलुलाई राखेर बनाइन्छ। यसका पनि छुट्टै खालको रेसिपी छ, यो मिठो छ, यसलाई चुकौनी भनेर हामीले भनेका छौँ। त्यसै गरी मोलेको अचार, हरियो करेसाबारी भनेको सलाद भयो र यसरी हामीले मासको दाल लगायत बनाएर हामीले मुख्य खानाको रूपमा गऱ्यौँ भने कागुनो, पहाडी भेगमा हुने कागुनो छ, देख्दाखेरि जुन कोदो फलेको जस्तो फल्छ र त्यो कागुनोलाई हामीले खिर बनाएको जस्तै बनाएपछि कागुनोको खिर यो स्वास्थ्यको लागि पनि धेरै राम्रो छ। सबै रोग भएका मान्छेहरूले खानको लागि उपयुक्त छ।
र यो हाम्रो खानाको कुरा, मैले यो गोर्खाली खानाको कुरा भने, नेपाली खाना भने जस्तै हामीले नेपाली खाना नै हो र यसलाई गोर्खाली खाना भन्दाखेरि अझ गोर्खालीको सान, हामी नेपालीको मान बढ्छ भन्ने मलाई लाग्छ। अब रैथाने भन्ने शब्द सुन्नु भएको छ भने रैथाने खाना, रैथाने बाली, रैथाने बाली भनेर नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत विभिन्न ज्ञान केन्द्रहरूले रैथाने बाली संरक्षण गर्ने भनेर भन्छन्। र के हो रैथाने बाली, के हो रैथाने खाना? रैथाने बाली भन्नाले हाम्रो करेसा बारी अथवा हाम्रो वरिपरि फल्ने जुन नेपालका सुरुदेखि फल्दै आएका जति नै हाम्रो बालीहरू छ, यो सबैलाई रैथाने बाली भनिन्छ। जस्तै कोदो, फापर, त्यसपछि भटमासहरू, जौ लगायतका, मकै लगायतका धेरै बालीहरू छन्। यसलाई हामीले रैथाने बाली भन्छौँ र रैथाने बालीबाट बन्ने परिकारलाई नै हामीले रैथाने परिकार भन्न सकिन्छ। यो नेपालीहरूको आफ्नै परिकार हुनुपर्छ, जसमा चाहिँ कुनै खालको फ्युजन गरिएको हुनुहुन्न, जसलाई हामीले रैथाने खाना भन्छौँ। यस्ता रैथाने खानाहरू नेपालमा 600 भन्दा बढी छन् भनेर हामीले परिभाषित गर्दैछौँ र त्यसका रेसिपीहरू पनि, नेपाली खानाका रेसिपीहरू पनि छिटै बजारमा हाम्रो सेफ प्रेमलाल घिसिङले ल्याउनु हुनेछ। म आफैले पनि होमस्टे व्यवस्थापन नामक किताब र कमी नाम गरेको अर्को एउटा किताब छ जो कुक सहयोगी किताब हुनेछ र त्यो किताब मार्फत हामीले पूर्ण रूपमा जानकारी गराउनेछौँ। र मेरो यो संस्थागत परिचय यो पहिला के थियो, कसो थियो भन्दाखेरि म सेफ एसोसिएसन अफ नेपालको 2064मा सदस्य बने र तत्कालीन अध्यक्ष श्रीकृष्ण लामा हुनुहुन्थ्यो। श्रीकृष्ण लामाको कार्यकालमा म आगन्तुक केन्द्रीय सदस्य भएँ। त्यसपछि जनक भारती अध्यक्ष हुनुभएको थियो, हाम्रो वरिष्ठ सेफ हुनुहुन्छ जनक भारती, अति मिलनसार, धेरै शालीन व्यक्तित्व। उहाँको कार्यकालमा मैले 2 वर्ष कार्यकालमा केन्द्रीय सदस्य हुने मौका पाएँ। त्यसपछि लगत्तै अर्का अध्यक्ष आउनुभयो, आदरणीय सेफ रत्न बहादुर थापा। उहाँ चाहिँ याकानेती होटलमा तत्कालीन समयमा एजुकेटिभ सेफको रूपमा काम गर्नुहुन्थ्यो। उहाँको कार्यकालमा मैले 2 वर्ष फेरि केन्द्रीय सदस्य हुने मौका पाएँ। त्यो मात्र नभएर म काभ्रे जिल्लाको 2064मै यहाँको महासचिव उपाध्यक्ष भएर मैले काम गर्ने मौका पाएँ यहाँको शाखाको रूपमा। त्यसपछि केन्द्रमा नेपालकै वरिष्ठ सेफ आदरणीय गोविन्द नरसिंह केसीसँग पनि मैले काम उहाँसँग पनि केन्द्रीय सदस्य, आगन्तुक केन्द्रीय सदस्यको रूपमा मैले सेफ एसोसिएसन अफ नेपालमा काम गर्ने मौका पाएँ र धेरै 5 तारे होटलदेखि लिएर विभिन्न होटलमा काम गर्ने सेफहरूसँगको मेरो उठबस लगायत उहाँहरूसँगको छलफल भेटघाटले धेरै कुराहरू सिकाएको छ। र आगामी दिनमा म यो ग्लोबल नेपाली सेफ फेडरेसनको मार्फत पनि धेरै सेफहरू जो नेपालभरि छरिएर रहनुभएको छ, विश्वको जुनै मुलुकमा जानुभएको छ, उहाँहरूलाई गोलाकार बनाउँदै ग्लोबल नेपाली सेफ फेडरेसन मार्फत हामीले गोलाकार गर्न लागिरहेछौँ। अहिले हाम्रो 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्म 4वटा प्रदेशमा हाम्रा प्रतिनिधिहरू जुन भइसक्नु भएको छ। त्यस्तै विभिन्न जिल्लामा हामीले हाम्रा संस्थाहरू विकास गरिरहेका छौँ र धेरै व्यक्तित्वहरू यो संस्थामा गोलाकार हुनु भइरहेको छ। र म अब धेरै कुरा नगरिकन म भ्याण्टाको ताजा अचार बनाउन सिकाउन गइरहेको छु। भ्याण्टा अब इङ्ग्लिसमा ब्रिन्जल पनि भनिन्छ र यसलाई एग प्लान्ट पनि भनिन्छ। हामीले मजौला खालको 3वटा भ्याण्टा लिने, त्यसपछि 1 चम्चा नुन स्वादअनुसार लिन सक्छौँ। अलिकता स्वाद अमिलोको लागि हामीले कागती प्रयोग गर्न सक्छौँ। त्यसै गरी लसुन 2 केस्रा, अदुवा 1 टुक्रा, त्यसपछि भाङको धुलो अथवा जे भए नि हुन्छ, भाङको धुलो प्रयोग गर्नुभयो भने हुन्छ, झुसे प्रयोग गर्नुभयो भने हुन्छ, तिल प्रयोग गर्नुहुन्छ, जसलाई हामीले छोपको रूपमा प्रयोग गर्न सक्छौँ त्यो 30 ग्राम हामीले प्रयोग गर्ने। त्यसपछि खोर्सानी ससाना 4-5 टुक्रा, कति पिरो खानुहुन्छ त्यो अनुसार, मेथी 2 चिम्टी, चिम्टी भनेको सानो चिया चम्चाको आधा चिया चम्चा हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी शुद्ध बेसार। अब बनाउने कसरी? भ्यान्टालाई सबैभन्दा पहिला हामीले यदि इन्डियन तरिकाले हो भनेदेखि उहाँहरूले तन्दुरीमा प्रयोग हाल्नुहुन्छ। हामी टिपिकल नेपाली तरिकाले बनाउन गइरहेछौँ। हामीले आगाको भुङ्ग्रोमा यसलाई पिल्स्याउने हो अथवा आगोमा हामीले पोल्ने हो, कोइलामा पोल्ने हो र यसलाई मजाले पोलिसकेपछि त्यसको बोक्रा निकाल्ने, सेलाएर बोक्रा निकाल्ने, बोक्रा निकालेर हामीले सिलाउटोमा त्यो माथि मैले उल्लेख गरेका अनुसारको सबै सामग्रीहरू, तेल र मेथी बाहेक सबै सामग्रीहरू राखेर त्यसलाई पिस्ने। अब पिसिसकेपछि एउटा कचौरामा राख्ने र तेल तताउने। तेल तताइसकेपछि त्यसमा गेडा जिरा अथवा मेथी जे पड्काउनु भए हुन्छ, सकेसम्म मेथी पड्काउनु सबैभन्दा राम्रो हुन्छ। मेथी पड्काइसकेपछि सानो आँच गर्ने र बाहिर निकालेर बेसार, थोरै बेसारलाई त्यसमा बेसार पनि झान्ने र बेसार राखिसकेपछि त्यो हामीले पिसेको भ्यान्टामा हामीले झ्वाइँ हुने गरी झान्ने र त्यसलाई राम्रोसँग मोलेर स्वादअनुसार नुन अमिलो हामीले प्रयोग गर्यौँ भने भ्यान्टाको ताजा अचार हामीले बनाएर खान सक्छौँ। सबैको बारीमा हुनसक्छ। भ्यान्टा भन्ने बित्तिकै, भ्यान्टाको तरकारी भन्ने बित्तिकै सबैभन्दा नराम्रो तरकारी जस्तो हामीले सोच्छौँ, तर त्यो होइन। भ्यान्टालाई हामीले अचारको रूपमा बनाएर खान सक्छौँ, फ्राई गरेर खान सक्छौँ। अरू धेरै तरिकाले हामीले यो भ्यान्टाको अचार मात्र नभएर अरू धेरै परिकारहरू बनाएर खान सक्छौँ। अब म भन्छु निउरो। निउरोको पनि हामीले ताजा अचार बनाएर खान सक्छौँ। निउरो हामीले 1-1.5 केजी, 1.5 केजी जति निउरो लिने। त्यसपछि सर्स्युको धुलो, सर्स्यौँ अथवा तोरी जेको धुलो भए पनि हुन्छ, सर्स्यौँ र तोरीको धुलोमा जे भए पनि 10 ग्राम जति लिने। तिल 100 ग्राम जति भुटेको लिने, जुन हामीले तिल मात्र नभएर अरू पनि प्रयोग गर्न सक्छौँ, झुसेहरू अथवा भाङ हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि नुन 20 ग्राम जति, टिमुरको धुलो हामीले प्रयोग गर्ने, बेसार आधा चम्चा, मेथी झान्नको लागि हामीले आधा चम्चा जति प्रयोग गर्ने र पाकेको ज्यामिर अथवा कागती, निबुवा जे प्रयोग गर्न सकिन्छ, ताजा चाहिँ अमिलो प्रयोग गर्न सक्यो भनेदेखि सबैभन्दा राम्रो। हाम्रो गाउँघरमा अमिलो चाहिँ चुक बनाएर राख्ने चलन पनि छ, त्यो चुकको पनि प्रयोग गर्न सकिन्छ हामीले। अब बनाउनको लागि निगुरोलाई हामीले राम्रोसँग पखाल्ने, त्यसलाई त्यसका रेसाहरू फ्याँक्ने, रेसाहरू फ्याँकिसकेपछि यसलाई हामीले उसिन्ने, सबै झुसहरू निकाल्नुपर्छ। त्यसपछि इच्छाअनुसार हामीले सासानो टुक्रा बनाउने। अब माथि उल्लेखित सम्पूर्ण सामग्रीहरू राख्ने, तेल तताउने। तेल तताइसकेपछि त्यसमा हामीले गेडा यो मेथी छ, मेथीलाई खैरो हुने गरी पड्काउने र मेथीमा थोरै बेसार पनि राख्ने र त्यो बनाइएको अचारलाई हामीले झान्ने। अब झानिसकेपछि हामीले राम्रोसँग मोल्ने, स्वाद अनुसार नुन के छ, त्यसपछि हामीले अमिलो के छ भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। र यसरी हामीले विभिन्न अचारहरू बनाएर हामीले खान सक्छौँ। हाम्रो बारीमा जे छ त्यसलाई हामीले प्रयोग गरेर अचार बनाउन सक्छौँ। यस्ता अचारहरू धेरै छन् र अब आगामी दिनमा मैले क्रमशः अचार र अन्य खाने परिकारहरू अझ सिकाउँदै मैले भन्दै जानेछु। जति सिक्नुहुन्छ लाइभ बनाएर देखाउनु र युट्युबमा हेर्नु र यसरी भन्नुमा अलि धेरै फरक पर्छ। तपाईँहरूले यसलाई दोहोऱ्याइ दोहोऱ्याइ सुनेर पनि बनाउन सकिन्छ। सजिलो विधिहरू छन्, धेरै गाह्रो विधि छैन। अब त्यसै गरी कचिला भन्ने यो नन भेजिटेरियनको लागि हो। माथि मैले भेजिटेरियनको लागि गरेँ, यो नन भेजिटेरियनको लागि हो। यो चाहिँ जो मांसाहारी छन् मांसाहारीको लागि राम्रो हुन्छ। हामीले कचिला भन्ने बित्तिकै नेवारी खानामा पर्छ। कचिला भनेको काँचो मासु भन्ने बुझिन्छ। ला भने मासु, कची भने काँचो। यो मलाई टिपिकल टर्मिनोलोजी, नेवारी टर्मिनोलोजी त नआउला, तैपनि मैले यसलाई भन्ने मेरो जे जस्तो भए पनि स्वीकार दिनुहोला। र शुद्ध किमा, किमा भनेको टुक्राइएका मासु, मसिनो गरी टुक्राइएको मासु जुन चाहिँ हड्डी बिना, छाला बिना र बोसो बिनाको हुन्छ। जेको मासु प्रयोग गर्दा नि हुन्छ। जेको भन्नाले हामीले विशेष गरी राँगाको मासु प्रयोग गर्न सक्छौँ, खसीको मासु प्रयोग गर्न सक्छौँ, कुखुराको मासु प्रयोग गर्न सक्छौँ र अन्य जात जातिले हामीले के के का मासु खान्छौँ त्यसका मासु प्रयोग गरेर हामीले किमा बनाउन सक्छौँ। नुन, धनियाँ, जिराको धुलो, तोरीको तेल, खोर्सानीको धुलो, अदुवा लसुनको जुन पिसेको अथवा पेस्ट गरेको र खोर्सानी मसिनो गरी चप गरिएको र मिट मसला थोरै र मेथी फेनुग्रिक पनि भन्छौँ, त्यो चाहिँ झान्नको लागि हामीले प्रयोग गर्छौँ। अब एउटा सफा भाँडामा किमा राख्ने, त्यसपछि त्यो किमा राखिसकेपछि हामीले खोर्सानीको धुलो, तोरीको तेल, मिट मसला, जिराको धुलो, धनियाँ, बाँकी माथि मैले भनेका सम्पूर्ण सामग्रीहरू एकै ठाउँमा राखेर मोल्ने। अब एउटा प्यान तताउने अथवा एउटा कुनै भाँडो तताउने र त्यसमा तेल राखेर तेल तातिसकेपछि हामीले खोर्सानी पड्काउने, मेथी र खोर्सानी पड्काउने। मेथी र खोर्सानी पड्काइसकेपछि धेरै चिल्लो पनि हुनुहुन्न र माथिको तयार गरेको मोलिएको किमालाई राखेर राम्रोसँग पाक्ने गरी, ब्याक्टेरियाहरू किल्ड हुने गरी हामीले राम्रोसँग त्यसलाई भुटिसकेर एउटा प्लेटमा राखेर हामीले पस्कने र यो किमालाई हामीले चिउरासँग खान सक्छौँ, खाजाको रूपमा नि खान सक्छौँ र विभिन्न यदि ड्रिङ्क्स गर्ने व्यक्तिले ड्रिङ्क्समा शीतनको रूपमा पनि खान सक्छौँ, होइन खानाकै रूपमा पनि हामीले खानाको साइडमा पनि राखेर प्रयोग गरेर खान सक्छौँ। र मैले आज तीनवटा खानाको रेसिपीहरू बताएँ। सधैँ नेपाली खानाको मात्र मैले सिकाउन्न, कोहीलाई विदेशी खाना सिक्ने रहर हुन्छ। युट्युबमा सबै युट्युबहरूमा अथवा चाहिँ गुगलमा नेपाली खानाका परिकारहरू सायद धेरै छैनन्, नहुन पनि सक्छन्। र हामी नेपालीहरू हौँ, सबैले बनाउन जानेकै हुन्छ भन्ने छैन, अथवा धेरैले बनाउन नजाने नि हुनसक्छ अथवा जाने नि हुनसक्छ। मैले यहाँ भनिरहँदाखेरि कोहीलाई रमाइलो लाग्ला, कोहीलाई चाहिँ होइन दिक्क लाग्ला, त्यो आफ्नो ठाउँमा छ। र विशेष गरी हामीले एकले जानेको अर्कोलाई, अर्कोले जानेको अर्कोलाई सिकाउँदै जाने हो। यहाँ मैले बसेर, म एउटा पहाडको मान्छे, मैले चाहिँ जुन हाम्रो चौधरी समुदाय, थारू समुदायले बनाउने ढिकरी, खरिया, बरिया, घोङ्गी, दोक्नी यस्ता यस्ता नाम गरेका खानेकुरा यहाँ सिकाउँदाखेरि यहाँका मान्छेलाई अचम्म लाग्न सक्ला, तर त्यहाँको थारू, त्यहाँको चौधरी समुदायलाई ओहो यसले चाहिँ हाम्रो खानेकुरा बतायो, एक दुईवटा कुरा छुट्यो भने नि हाँस्नु होला अथवा चाहिँ वाहियात भयो भन्ने ठान्नु होला। तर रेसिपीहरू हामीले रिसर्च गरेर ल्याएका छौँ। यो रेसिपीहरू हामीले हावाको भरमा बनाउने कुनै पनि चेष्टा गर्दैनौँ। हामीले त्यहाँको चौधरी समुदायसँगै बसेर हामीले यस्ता खानेकुराहरू ल्याएका छौँ, राईका खानेकुराहरू ल्याएका छौँ, लिम्बूका खानेकुराहरू ल्याएका छौँ र यी सबैलाई हामीले लिपिबद्ध गर्दै सिकाउँदै हामीले जाने हो। र अबको दिनमा हामीले होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको परीक्षा अनिश्चितकालीन छ र उहाँ यहीँ बसेर पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ। मैले सुपका कुरा, ससका कुरा, मेनु प्लानिङका कुरा, सलादका कुरा, सलादका ड्रेसिङका कुरा, सलादका टाइप्सका कुरा, हाइजिनका कुरा, ग्रुमिङका कुरा, टेम्परेचरका कुरा, यी धेरै कुराहरू छन् जुन हामीले महिनौ दिनसम्म पनि पढेर नसकेका कुराहरू छन्। यो कुकिङ पेसा अनौठो पेसा छ। यो पेसा गर्नलाई जसले पनि सक्छ भन्ने होइन। हाम्रो आमाले अथवा हाम्रो दिदीबहिनी, हाम्रो घरमा श्रीमतीले खाना त बनाउनुहुन्छ, उहाँ खाना बनाउँदैमा एउटा पर्फेक्ट सेफ हो भनेर हामीले भन्न सक्दैनौँ। सबै खाना बनाउने मान्छे सेफ हुँदैन, तर सबै सेफले चाहिँ खाना बनाउँछ र हामी सेफले एकले अर्काको कहिले पनि क्रिटिसाइज गर्दैनौँ, किनभनेदेखि यो खाना बनाउने पेसा भनेको कहिल्यै सिकेर सिकिँदैन। जब हामी आमाको गर्भमा रहन्छौँ, हामी जन्मिन्छौँ, हुर्किन्छौँ, बढ्छौँ र हामी चितामा गएर जल्छौँ र सिकाइ पनि आमाको गर्भबाटै सुरु हुन्छ र चितामै गएर सकिन्छ। हामीले कहिले पनि सिकेर सिक्न सक्दैनौँ। को जान्ने को नजान्ने, यहाँ सबै जान्ने सबै नजान्ने हुन्छ र एकले अर्काको हामी कहिले पनि ब्याकबाइटिङ अथवा क्रिटिसाइज गर्दैनौँ। सबैलाई हामीले सम्मान गर्ने हो, सबैलाई हामीले स्यालुट गर्ने हो।
र सबैले पेसालाई चाहिँ मर्यादित बनाउने हो। जबसम्म हामी यो पेसालाई मर्यादित बनाउन सक्दैनौँ, नेपाली भान्सेहरू कहिले पनि उठ्न सक्दैनन्। हामीले नेपाली भान्सेहरूलाई उठाउने र उहाँहरूको मनोबल बढाउने हो भनेदेखि सबैले सबैलाई सहयोग गर्नु जरुरत छ। हिजो हामीलाई बङ्गालीहरूले हाम्रा सेफहरूलाई जति दुःख दिए, उनीहरूले खानामा मसला हाल्दाखेरि जुन बाहिर पठाइन्थ्यो सेफहरूको अनुभव र तर अहिले हामीले यस्तो सामाजिक सञ्जाल मार्फत पनि सिक्न सकेका छौँ। विभिन्न भिडियो मार्फत, विभिन्न किताब मार्फत अथवा हामीले युट्युब मार्फत धेरै खानेकुराहरू सिक्ने मौका पाएका छौँ। तर सबैले नेपाली खानेकुरा हामीले सिक्न पाउँछौँ भन्ने छैन। हाम्रा खानेकुराहरू धेरै लोप भइसके। हामीले दुध रोटी भनेर खान्थ्यौँ, पानी रोटी भनेर खान्थ्यौँ, यस्ता खानेकुराहरू लोप भइसकेका छन् र यी लोप हुनबाट जोगाउने तपाईँ हामी सबै नेपालीको कर्तव्य पनि हो र हाम्रा वैज्ञानिक खानेकुराहरूलाई ग्लोबलाइज गर्ने पनि जिम्मा हाम नेपालीमा रहेको छ र यसलाई हामीले अङ्ग्रेजीमा ट्रान्सलेट पनि गरेर हामीले सिकाउनु पर्ने हुन्छ। भोलिका दिनमा यस्ता दिन पनि आउँछन् र हामीले विदेशीहरूलाई नेपाली खाना नेपालमा चाहिँ बोलाएर हामीले सिकाउन पठाउनुपर्छ। हामी कन्टिनेन्टल डिसेसहरू अथवा चाइनिज डिसेसहरू, इन्डियन डिसेसहरू सिक्नलाई हामी त्यो देशमा धाइरहेका हुन्छौँ, तर नेपाली खानेकुरा उनीहरूलाई सिकाएर नेपाली खानामा यहाँ आयुर्वेद छ, सबै खानामा यहाँ जडीबुटी छ भनेर चाहिँ हामीले सिकाउनु जरुरत छ। र मैले आज धेरै लामो समय बोलिनँ र मेरो जुन यो लाइभ मार्फत आउनुभएको छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र तपाईँको कमेन्ट के छ, राम्रा नराम्रा कस्ता कमेन्टहरू छ, तपाईँका सकारात्मक नकारात्मक सबै कमेन्टहरू राख्नुहोस्। सकारात्मकलाई अझ हामी सुधार्नेछौँ र नकारात्मकलाई पनि अझ बढी सुधारेर हामी अगाडि बढ्नेछौँ। र साथ दिनुहुने अरविन्द गौतम हाम्रो पत्रकार साथी हुनुहुन्छ। त्यसै गरी काभ्रेका हाम्रा पत्रकार नवराज बजगाई लगायत सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म मोहन गजुरेल बिदा हुन्छु। हस्त नमस्कार।